Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
पछिल्लो समय दलित महिला अगुवा अभियन्ताहरू सशक्त बन्दै बालविवाह न्यूनीकरण तथा घरेलु हिंसा विरूद्ध अभियान चलाउँदै।
अहिले पनि जोखिममा काम गर्नुपर्ने अवस्था रहेको मानवाधिकार रक्षकहरूको भनाई। मानवाधिकार रक्षकका लागि छुट्टै कानून बनाउन माग।
नेपालका 142 जात जाति मध्ये कर्णालीमा 80 जात जाति बस्ने गरेको सरकारी तथ्याङ्क। 124 भाषा मध्ये यो प्रदेशमा 48 वटा मातृभाषा बोलिने।
र च्याम्पियन्स ट्रफी क्रिकेटमा आज अस्ट्रेलिया र इंग्ल्याण्ड भिड्दै दक्षिण अफ्रिकाले अफगानिस्तानलाई हरायो। हिमाल पहाड़ तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile एप्लिकेशनका साथै हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ भने दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। पछिल्लो समय दलित महिला अगुवा अभियन्ताहरू सशक्त बन्दै गएको पाइएको छ। दलित महिला संघ सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको नेपालमा दलित महिला र किशोरीको मानवाधिकार प्रवर्धन परियोजनाका सहभागीले यस्तो बताएका हुन्। उनीहरूले परियोजनामा सहभागी भएपछि बालविवाह न्यूनीकरण तथा घरेलु हिंसाका विषयमा बोल्न सक्ने र सानातिना घटनाको मेलमिलाप गराउन सक्षम भएको बताएका छन्। कार्यक्रमका सहभागी महिलाहरूले समूहमा आबद्ध भएपछि दलित लक्षित कार्यक्रम बजेटका लागि दबाव दिन सक्षम भएको बताएका छन्। वीरेन्द्रनगर 11 झुप्राका तारावादीले समूहमा लागेर थुप्रै काम गर्न सक्षम भएको भन्दै अन्याय र अत्याचारको विषयमा बोल्न थालेको बताउनुभयो।
म त यो फेडो संस्थामा सदस्यको रूपमा भएर विशेष गरी फेडो संस्थालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई यसरी बोल्नलाई होइन धेरै सपोर्ट गर्नुभएको छ, हरेक काम गर्नलाई पनि होइन सपोर्ट गर्नुभएर अहिले म आफ्नो कुराहरू राख्न सक्छु र अब आफ्नो दलित महिला दिदीबहिनीहरूको कुराहरूलाई पनि अगाडि ल्याएर यस्तो समस्या छ है भन्ने सक्ने भएको छु। झुप्रामा चाहिँ हामीले समूहले नै धेरै कुरा गरिरहेको हुनाले गर्दा अब त्यो मुद्दाहरू मिलाउने सामान्य ठुलो त भन्न सकिनँ, हामी अलि ठुलो कि अब त्यस्तो बालविवाहहरू ठुलै भयो भने चाहिँ अगाडि पठाउने काम गरिरहेका छौँ र सामान्य घरेलु झैझगडा अथवा त्यो लागु पदार्थ दुर्व्यसनी सम्बन्धी पनि हामीले त्यहाँ समूहले नै अब राखेर छलफल गर्ने त्यस्तो गरिरहेका छौँ।
पछिल्लो समय महिलाहरू एकजुट भएकै कारण गाउँघरमा हुने झैझगडाका घटनामा कमी आएको उहाँको भनाइ छ। यस्तै वीरेन्द्रनगरकै कृष्णा विकले बालविवाह तथा लागु औषध नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको बताउनु भएको छ। उहाँले दलित भएकै कारण आफ्नो टोलमा विभिन्न क्षेत्रबाट गएर दुर्व्यसन लगायतका घटनाहरू घटाउने गरेको बताउनुभयो।
बालविवाहहरू अब त्यस्तो चुनौतीहरू पनि छन्, त्यस्तो गर्नुहुन्न भनेर समूहमै मिलाउने काम गर्छौँ। लागु पदार्थहरू खाने गर्छन्, अब त्यस्तो खानुहुन्न है भनेर अब टोल टोलमा दुर्व्यसन त्यस्तो गर्नुहुन्न भनेर टोल टोलमा छलफल गर्छौँ र त्यो खोला नजिक त्यो अञ्चलदेखि पनि आएर त्यो टोलमा खाने गर्छन् के लागु पदार्थहरू। त्यो धेरै विभिन्न खालका त्यस्ता चुनौतीहरू आउँछन्, कहिलेकाहीँ त लड्नै आउँछन्, विभिन्न खालका चुनौतीहरू आउँछन्। त्यसमा पनि हामीले अलिकति यो फेडोसँग समन्वय गरिसकेपछि केही न कुराहरू राख्न जानेका छौँ र निकायमा ओडामा पनि पुर्याउने गरेका छौँ।
अर्का सहभागी कमला पौडेल गैरीले दलित महिला संघमा आबद्ध भएपछि दलित महिलामा तथा बालबालिकाहरूको क्षेत्रमा काम गर्न सहज भएको बताउनुभयो। उहाँले अहिले वडामा बजेट निर्माण हुने समयमा जनप्रतिनिधिले आफूहरूसँग सल्लाह गरेर बजेट विनियोजन गर्ने गरेको उल्लेख गर्नुभयो।
मेरो टोलमा गाउँमा त्यस्तो कुनै पनि समस्या भयो भने भन्न आउनुहुन्छ कि घरमै। म पहिला खोज्दै जान्थेँ, अहिले चाहिँ मलाई खोज्दै आउनुहुन्छ, यस्तो छ है कमलाजी, यस्तो छ भन्न आउनुहुन्छ। र जस्तै बजेटकै कुरामा नि वडामा बजेट आयो भने दलितका लागि यति बजेट छुट्टेछ, के गर्ने हो कमलाजी भनेर अध्यक्षले नै सोध्नुहुन्छ। अहिले त मलाई अरू त भन्नु नै भयो, अध्यक्षले नै सोध्नुहुन्छ के गर्ने भनेर। अस्ति भर्खरै 75,000को बजेट छुट्टिया रहेछ वीरेन्द्रनगर 4मा। अचार बनाउने तालिम गऱ्यौँ हामी सबै दलित महिला, 20वटा टोलबाट 20 जना, एउटा टोलमा एकजना मात्रै भाग परेको थियो, 20 जना गएर त्यो बजेटको काम गरियो। साना साना झैझगडा त त्यही घरमै मिलाउँछौँ हामीले। टोल विकास समिति छ एउटा समिति, र हामी बसेर र जनप्रतिनिधि हुनुहुन्छ हाम्रै टोलमा।
यता कार्यक्रमलाई सम्बोधन गर्दै दलित महिला संघ सुर्खेतका अध्यक्ष मन्जु सुनारले दलित लक्षित बजेट र कार्यक्रममा पनि दलित महिलाहरूलाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो। उहाँले अहिले पनि दलितका समुदायमाथि विभेद कायमै रहेको भन्दै यसको लागि सबैको साथ आवश्यक रहेको औल्याउनुभयो। कर्णाली सरकारले लामो समयदेखि दलित अधिकार विधेयकका विषयमा अन्यलता रहेको भन्दै यसलाई छिटो टुङ्गो लगाउनु पर्छ।
लामो समयदेखि दलित अधिकार विधेयकको सन्दर्भमा कुरा गर्दा एकदमै त्यो छरपष्ट तरिकाले अहिले पनि रहिरहेछ होइन। केही टेबल भइरहेछ भन्छन् अनि कता हो के हो, अलि व्यवस्थित ठुलै थियो, अहिले घट्दा घट्दै एकदम सानो अवस्थामा पुगेको छ। त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने हो र त्यहाँ चाहिँ जुन एउटा समितिको कुरा छ त्यही समितिकै कारणले गर्दा काम गर्न गाह्रो भएको देखिन्छ कि।
राष्ट्रिय मानवाधिकार आयोगले वीरेन्द्रनगरमा गरेको कार्यक्रमका सहभागी उनीहरूले आफूहरू मानवाधिकार रक्षकको काम गर्दा जोखिममा काम गर्नुपर्ने अवस्थामा रहेको बताएका छन्। उनीहरूले समग्र नागरिकहरूको मानवाधिकार प्रत्याभूति गराउन काम गर्दा विभिन्न धम्की र मनोवैज्ञानिक डरको सामना गर्नु परिरहेको गुनासो पनि गरेका छन्। अधिकार कर्मी एवं एकल महिला संघ सुर्खेतका अध्यक्ष ममता नगालले आफूहरूले हिंसा प्रभावित महिलाहरूको न्यायको लागि काम गर्दै आएको भए पनि विभिन्न बाधा भोग्नु परेको बताउनु भएको छ। उहाँले हिंसा प्रभावित महिलाहरूको मुद्दा उठाउने क्रममा पीड़क पक्षबाट धम्की र अवरोधको सामना गर्नु परेको पनि अनुभव सुनाउनु भएको छ। अधिकारकर्मी शर्मिला विशीले पनि अन्यायमा पर्ने व्यक्ति सधैँ एक्लो हुने गरेको भन्दै शक्तिको आडमा हिंसा र मानवाधिकार हननका घटनाहरू बढ़िरहेको बताउनु भएको छ। नवकिरण प्लस सुर्खेतका देवेन्द्र राज पाठकले HIV संक्रमित व्यक्तिहरूमाथि मानवाधिकार हनन भइरहेको तर्फ ध्यान आकर्षण गराउनु भएको छ। अहिले पनि समाजमा चेतना नहुँदा घर भाडा नपाउने, समाजमा अपीलित हुनुपर्ने लगायतका समस्या संक्रमितहरूले भोग्नु परेको उहाँको भनाइ छ। आफूले यस विषयमा आवाज उठाउँदा समेत विभिन्न ठाउँबाट अपहेलित हुनु परेको अनुभव उहाँले सुनाउनु भएको छ। यस विषयमा समाजमा सचेतनाको आवश्यकता रहेको सहभागीहरूले औल्याएका छन्। दलित अधिकारकर्मी खगीसरा ओलीले समेत दलित समुदायको मानवाधिकारका लागि आवाज उठाउँदा आफूले पनि विभिन्न धम्की सहनु परेको बताउनु भएको छ। मानवाधिकार रक्षकहरूले आफूले काम गर्ने क्रममा धम्की सहनु परेको बताइरहेका छन्। कर्णाली प्रदेशमा 14 जना मानवाधिकार रक्षकहरू नै पीड़ामा परेको बताइएको छ। यसैबीच अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सन् 2024मा देशभर 174 जना मानवाधिकार रक्षकहरू पीड़ित भएको र त्यसमध्ये कर्णालीमा 14 जना रहेको जनाएको हो। मानवाधिकार रक्षकहरूको अवस्थाबारे सुर्खेतमा बुझ्न आएको राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय टोलीसँगको छलफलमा इन्सेक कर्णाली प्रदेश संयोजक नारायण सुवेदीले कर्णालीका मानवाधिकार रक्षकहरूको सुरक्षामा चुनौती बढेको बताउनु भएको छ।
यस्तै कर्णालीका 14 जना मध्ये 5 जना महिला र 9 जना पुरूष रहेको भन्दै यसमा पनि धेरैजसो पत्रकार हिंसामा परेको बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले मानवाधिकार रक्षकहरूका लागि छुट्टै कानून बनाउने गरी विधेयक तयार पारेको छ। मानवाधिकारको क्षेत्रमा काम गर्दै आएका विभिन्न सरोकारवालाहरूको पहलमा विधेयक ड्राफ्ट भए पनि सैद्धान्तिक सहमति भने हुन बाँकी रहेको छ। यही अधिवेशनमा विधेयक अगाडि बढ्ने अपेक्षा लिएको मानवाधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका मानवाधिकार रक्षक सञ्जाल कर्णाली प्रदेशका अध्यक्ष पीताम्बर ढकालले बताउनुभयो। यो विधेयकलाई अगाडि बढाउनका लागि सरकार समेत सकारात्मक रहेको भन्दै उहाँले मानवाधिकार रक्षकको सुरक्षाका लागि यो कानून महत्वपूर्ण रहेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका मानवाधिकार अधिकृत दिपेन्द्र बहादुर सिंहले मानवाधिकार रक्षकका लागि कानून बन्नु अत्यन्तै राम्रो भएको भन्दै यसले मानवाधिकार प्रत्याभूतिका लागि सघाउ पुग्ने उल्लेख गर्नुभयो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाईहरूले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले पछिल्लो समय दलित महिला अगुवा अभियन्ताहरू सशक्त बन्दै बाल विवाह न्यूनीकरण तथा घरेलु हिंसा विरूद्ध अभियान चलाउँदै अहिले पनि जोखिममै काम गर्नुपर्ने अवस्था रहेको मानवाधिकार रक्षकहरूको भनाई, मानवाधिकार रक्षकहरूका लागि छुट्टै कानून बनाउन माग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गत माघ महिनामा आगलागीमा परी देशभर 22 जनाको ज्यान गएको छ भने 247 चौपाया पनि मरेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा माघमा देशभर 478वटा आगलागीका घटना हुँदा 22 जनाको ज्यान गएको उल्लेख छ। ज्यान जानेमा 11 जना पुरूष, 10 जना महिला र 1 बालक रहेका छन्। माघमा आगलागीमा परी 26 पुरूष, 54 जना महिला, 4 बालक र 3 बालिका गरी 87 जना घाइते भएका छन्। माघ महिनामा प्रदेशगत रूपमा सबैभन्दा धेरै कोशी प्रदेशमा 129वटा आगलागीका घटना भएका छन्। त्यस्तै मधेसमा 89, बागमतीमा 42, गण्डकीमा 39, लुम्बिनीमा 63, कर्णालीमा 32 र सुदूरपश्चिममा 47वटा आगलागीका घटना भएको प्रहरीको तथ्याङ्क छ। यसैगरी काठमाडौँ उपत्यकामा 37वटा आगलागीका घटना भएका छन्। माघमा आगलागीबाट 68 घर र 66 गोठमा क्षति पुग्दा 17 जना विस्थापित भएको प्रहरीले जनाएको छ। आगलागीका घटनाबाट एक महिनामा 18,48,81,000 रूपियाँ बराबरको क्षति भएको प्रहरीको तथ्याङ्क छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं डढेलो विज्ञ सुन्दर प्रसाद शर्माले यस वर्ष हिउँद सुक्खा हुँदा आगलागी र डढेलोका घटना बढ्न थालेको बताउनुभयो। समयमा पानी नपर्दा सुक्खा हुने र असावधानीका कारण डढेलो र आगलागीका घटना धेरै हुने गरेको पाइएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशलाई एमालेकरण गर्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसको पूर्व आप्रवासी समन्वय विभागले सुर्खेतको वीरेन्द्रमा गरेको विदेशदेखि स्वदेशसम्म विषयक प्रदेश भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले अहिले मुलुकका मुख्य मुख्य जिम्मेवारीमा एमालेका नेताहरू नै रहेकाले मुलुक नै एमालेकरण गर्ने प्रयास भइरहेको र त्यसलाई कांग्रेसले रोक्न जरुरी रहेको उल्लेख गर्नुभएको छ। कांग्रेस नेता कोइरालाले आफू पार्टीको जिम्मेवारीमा रहँदा कसैलाई पनि अन्याय नगर्ने दावी पनि गर्नुभएको छ। उहाँले कर्णाली राज्यको मूल नेतृत्वबाट उपेक्षामा पारिएकाले अब आफूले कर्णालीको विकास र समृद्धिका लागि पहल गर्ने पनि उल्लेख गर्नुभएको छ।
अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। विविधतामा एकता र अन्तर्राष्ट्रिय समझदारीमा प्रवर्धन गर्नु यो दिवसको मुख्य उद्देश्य हो। भाषाहरूले विकास, सांस्कृतिक विविधता र अन्तर सांस्कृतिक संवाद सुनिश्चित गर्न भन्दै यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा 142 जात जाति मध्ये कर्णालीमा 80 जात जातिको बसोबास रहेको छ। यस्तै केही अतिरिक्त केही विदेशी, अन्य र नखुलेका जात जाति पनि रहेको पाइएको छ। यसैगरी 124 भाषा मध्ये यस प्रदेशमा बोलिने 48वटा मातृभाषाको नाम उल्लेखित छ भने अन्य केही भाषा पनि कर्णालीमा प्रचलित रहेको उल्लेख छ। 2068को जनगणनामा देखा परेका केही मातृभाषा 2078को जनगणनामा हराएका छन् भने 68को जनगणनामा नदेखिएका केही नयाँ मातृभाषा अहिले देखा परेका छन्।
दैलेखो 8 बिस्कोट नगरपालिका 4 राकम कर्णालीमा आउँदो चैत मसान्तभित्रै 50 बेडको सेटेलाइट अस्पताल सञ्चालनमा ल्याउने तयारी गरिएको छ। पालिका, प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले अस्पताल बनाएका हुन्। नगरपालिकाले आधारभूत अस्पतालका रूपमा विकास गर्न लागेको अस्पताललाई प्रतिष्ठानको मातहतमा रहने गरी संघीय सरकारको सहयोगमा 50 शय्याको सेटेलाइट अस्पतालको प्रक्रिया शुरू गरिएको हो। नगरपालिकाले अहिले राकम कर्णाली स्थित आधारभूत अस्पतालबाट नागरिकलाई स्वास्थ्य सेवा दिइरहेको छ भने शिक्षण अस्पताल जुम्लाले विशेषज्ञ सेवा प्रदान गर्न चिकित्सक खटाउँदै आएको छ। अस्पतालमा एक्सरे, भिडियो एक्सरे, ECG ल्याबसहित फार्मेसी चलाइरहेको छ। प्रतिष्ठानको सेटेलाइट अस्पताल बनेमा दैलेखका साथै कालीकोट, बाजुरा, बझाङ, अछाम, हुम्ला र मुगुका बिरामीलाई उपचारमा सजिलो हुने पत्रकार शेरबहादुर थापाले उल्लेख गर्नुभएको छ। यसबाट कर्णाली र सुदूरपश्चिमका झण्डै 9 लाख जनसंख्याले सेवा लिन सक्ने वडा नम्बर 4 का अध्यक्ष टेकबहादुर माझीले बताउनु भएको छ। अस्पतालको भवन निर्माण सम्पन्न हुन लागेको भन्दै उहाँले अस्पताल भवन निर्माण पूरा भए लगतै यस क्षेत्रका नागरिकले विशेषज्ञ सहितको उपचार सेवा पाए हुने बताउनु भएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलले अस्पतालमा दक्ष जनशक्ति व्यवस्थापन गरेर गुणस्तरीय सेवा दिने लक्ष्यसहित तत्काल आधारभूत अस्पताल स्तर वृद्धि गरेर 50 शैय्याको चलाउने तयारी गरिएको बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा सोझै खेल खबर। आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटमा आज समूह बीमा रहेका अस्ट्रेलिया र इंग्ल्याण्ड भिड्दैछन्। यही समूहमा रहेको दक्षिण अफ्रिकाले विजयी शुरूआत गरेको छ। दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 107 रनले हराउँदै विजयी शुरूआत गरेको हो। 336 रनको लक्ष्य पाएको अफगानिस्तान 43.3 ओभरमा सबै विकेट गुमाएर 208 रन मात्र बनाउन सक्यो। कराँची नेशनल स्टेडियममा टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 50 ओभरमा 6 विकेट गुमाएर 315 रन बनाएको थियो। दक्षिण अफ्रिकाका रायन रिक्लेटनले शतकीय पारी खेल्नुभयो भने अफगानिस्तानका मोहम्मद नाबीले 2 विकेट लिनुभयो। अफगानिस्तानले पहिलो पटक च्याम्पियन्स ट्रफीमा सहभागिता जनाएको हो। 2 वर्ष अघि भारतमा आयोजना भएको एक दिवसीय विश्वकप क्रिकेटको शीर्ष 8 टोली च्याम्पियन्स ट्रफीमा सहभागी भएका हुन्। भारत, पाकिस्तान, बंगलादेश र न्यूजील्याण्ड समूह एमा तथा अस्ट्रेलिया, अफगानिस्तान, इंग्ल्याण्ड र दक्षिण अफ्रिका समूह बीमा रहेका छन्। समूहका शीर्ष 2 टोली सेमी फाइनल पुग्नेछन्। फाइनल खेल भने फागुन 25 गते हुने तय भएको छ।
एसियाली खेलकुदका रजत पदक विजेता करातेकी एरिका गुरुङले K1 youth लीगमा रजत पदक जित्नु भएको छ। दुबईमा भएको लीगमा एरिकाले 68 केजी माथिको तौल समूहमा दोस्रो भएर रजत पदक जित्नु भएको हो। एरिका फाइनलमा इरानी खेलाड़ीसँग 9-1 ले पराजित हुनुभएको छ। उहाँले पहिलो खेलमा भारतीय खेलाड़ीलाई 8-0, क्वार्टर फाइनलमा काजाकिस्तानका खेलाड़ीलाई 4-1 र सेमी फाइनलमा टर्कीका खेलाड़ीलाई 5-2 गोल अन्तरले पराजित गर्नुभएको छ। यस्तै फागुन 11 गतेसम्म हुने प्रतियोगितामा 87 राष्ट्रका 2382 खेलाड़ीको सहभागिता रहनेछ। एसियाली खेलकुद र एसियन च्याम्पियनसिपमा रजत पदक जित्ने उहाँ एक्लो नेपाली खेलाड़ी पनि हुनुहुन्छ।
एरिकाले आफ्ना प्रतिद्वन्दीहरूलाई 8-0, 5-1 र 5-2 को अंकलमा पराजित गर्नु भएको हो। अब खेलकै अर्को खबरतर्फ लागौं। नेपाल सुपर लिग एनएसएल को तेस्रो सिजनका लागि आज खेलाडी खरिद प्रक्रिया अक्सन शुरू हुने भएको छ। एन्फाको प्राविधिक सहयोगमा नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टको आयोजनामा एनएसएल आगामी चैत 16 गतेदेखि शुरू हुँदैछ। प्रतियोगितामा 7 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन् भने अहिलेसम्म 5 टिमले आधिकारिक रूपमा आफ्नो सबैभन्दा महत्वपूर्ण अर्थात मार्के खेलाडी घोषणा गरेका छन्। पहिलो संस्करणदेखि लगातार मार्के खेलाडी नेपाली राष्ट्रिय टिमबाट सर्वाधिक 13 गोलकर्ता अञ्जन विष्टलाई एफसी चितवनले मार्के खेलाडीमा नियुक्त गरेको छ। अञ्जन तीनै सिजन नै फरक फरक क्लबबाट मार्के खेलाडी बन्ने पहिलो खेलाडी पनि हुनुभएको छ। पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्स, दुई पटकको उपविजेता धनगढ़ी एफसी सहित पोखरा थन्डर्स र बुटोल लुम्बिनी एफसीले युवा मार्के खेलाडी घोषणा गरेका छन्। काठमाडौँले युवा मिडफिल्डर रोहन कार्की, धनगढ़ीले कृतिश रत्न छुन्जुलाई नयाँ मार्के खेलाडी बनाएको छ। यस्तै बुटोल लुम्बिनीले मनिष डाँगी तथा पोखराले युवा फरवार्ड समीर तामाङलाई नयाँ मार्के खेलाडीका रूपमा चयन गरेका छन्। यी चारै खेलाडीले पहिलो पटक एनएसएलमा मार्के खेलाडीमा नियुक्त हुने अवसर पाएका हुन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
पछिल्लो समय दलित महिला अगुवा अभियन्ताहरू सशक्त बन्दै बालविवाह न्यूनीकरण तथा घरेलु हिंसा विरूद्ध अभियान चलाउँदै।
अहिले पनि जोखिममा काम गर्नुपर्ने अवस्था रहेको मानवाधिकार रक्षकहरूको गुनासो। मानवाधिकार रक्षकहरूका लागि छुट्टै कानून बनाउन माग।
नेपालका 142 जातजाति मध्ये कर्णालीमा 80 जातजाति बस्ने गरेको सरकारी तथ्याङ्क। 124 भाषा मध्ये प्रदेशमा 48 वटा मातृभाषा बोलिने।
र च्याम्पियन्स ट्रफी क्रिकेटमा आज अस्ट्रेलिया र इंग्ल्याण्ड खेल्दै दक्षिण अफ्रिकाले अफगानिस्तानलाई हरायो। अवस्था बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै दिलु राउत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।